Love you. Baby, I love you.
स्वागत छ सन्तोष खड्कीजी तपाईँलाई गसिप विथ स्ल्याब्समा।
धन्यवाद, तपाईँलाई पनि।
सन्तोष खड्की।
हजुर।
सिङ्गर।
हजुर।
जुन नाम अहिले मिडियामा धेरै सुन्न पाइन्छ।
हजुर।
आफूले आफूलाई भन्नुपर्दा सन्तोष खड्की के हो?
सन्तोष खड्की एउटा साधारण मान्छे हो मेरो तर्फबाट, होइन, एउटा साधारण मान्छे हो जसलाई चाहिँ एकदम सुपर सिङ्गर गायक भनेर बनाएको भनेको मेरा प्यारा दर्शक पिन फ्यानहरूले गर्दा हो। र अब जुन मान्छेहरू साधारण मान्छे नै हुन्छ नि, त्यही टाइपको सन्तोष खड्की खासै केही क्वालिटी बाहिरबाट म ट्यालेन्टेड देख्छु कि खासै भित्रबाट त केही पनि होइन।
ए होइन, प्राय सबैले आफूलाई त्यही भन्ने गर्छन् होइन।
हजुर
सन्तोष खड्की ट्यालेन्ट होइन भन्न मिल्दैन, किनभने बेबी I love you
हजुर हजुर हजुर
जुन पछिल्लोचोटि तपाईँको अधिक मात्रामा चर्चामा चलेको सङ बेबी I love you, यसको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर। बेबी I love यूको कुरा गर्नु पर्दाखेरि अब आजभन्दा ठ्याक्कै 3 मन्थ्स अगाडि अपलोड भएको थियो होइन। भ्युवर्सहरूले तहल्का मचाइसक्यो होइन। त्यसको लागि प्रिय दर्शक मेरो फ्यानहरू सबैजना मेरो सपोर्टर्सहरूलाई हृदयदेखि धन्यवाद छ होइन। कुरा गर्नु पर्दाखेरि एकदम राम्रो सङ बनिदिएको छ। प्रार्थना दिदीसँग गएको हो मैले। प्रार्थना दिदीले पनि एकदम राम्रोसँग सुमधुर आवाजमा चाहिँ यो गीत गाइदिनु भएको छ, न्याय गर्नुभएको छ यो गीतको लागि है। अहिलेसम्ममा लगभग 2 मिलियन क्रस भइसकेको छ। एभ्री हुन्छ नि लाइक अब 5 वर्षदेखि 50-60 वर्षको उमेरको मान्छेहरूले सुद्धा यो गीत बेबी I love you भनेर गुनगुनाउनु गर्दाखेरि चाहिँ लाइक भित्रबाट अलिकति फिलिङ प्राउड चाहिँ आउँछ नि। बेबी हजुर
हामी सन्तोष खड्कीलाई हामी कसरी लिन्छौँ भने सन्तोष खड्की सिङ्गर, गायक, सँगसँगै एउटा चर्चित अनुहार पनि हो, जसलाई यो मिडियामा लगभग 20 देखि 30 लाखको एराउन्ड
हजुर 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 हजुर
पब्लिकले चिन्छन्, देशदेखि विदेशसम्म।
हजुर हजुर
तर सन्तोष खड्की आफूलाई म सिम्पल हुँ भन्न रुचाउँछन्, किन?
हजुर हजुर। किनभने मैले मेरो लाइफ एकदम मिडल क्लास फ्यामिलीबाट स्टार्ट गरेको थिएँ। मेरो बुवा एनडिएजमा हुनुहुन्थ्यो, मम्मी हाउसवाइफ हुनुहुन्थ्यो, दिदी चाहिँ तपाईँको मेरो ब्युटिसियन हुनुहुन्छ होइन। म एकदम साधारण लाइफबाट मेरो सुरुवात भएको थियो र त्यो जुन मेरो व्यक्तिगत जीवनमा चाहिँ मेरो पर्सनल लाइफमा चाहिँ हुने कुराहरू नै मलाई मनपर्छ क्या। त्यो जुन साधारण कुरा नै मनपर्ने भएको कारणले चाहिँ मलाई माइक्रो ट्राभल गर्न मनपर्छ हेर्नुहोस्, अनि माइक्रो ट्राभल गर्न मन लाग्छ, साझा बस ट्राभल गर्न मन लाग्छ होइन।
माइक्रो ट्राभल।
त्यो खालको नेचर भएको कारणले चाहिँ म आफू आफूलाई चाहिँ
एकछिन है, तपाईँले जुन साझा बस माइक्रो ट्राभल यो दौरानमा तपाईँलाई हुन्छ नि एक किसिमको, तपाईँ त सेलिब्रेटी हो होइन, जुन कतिपय सेलिब्रेटीहरू नर्मल गाडीमा चढ्न पनि लजाउँछन् होइन, अब त्यो कतिपयको अब त्यो छ, कहिले तपाईँलाई त्यस्तो कुनै याद छ जुन तपाईँ जुन पब्लिकमा जुन साझा बसमा जानुभयो या माइक्रो ट्राभल गर्दाखेरि त्यहाँ पछ्याएको फ्यानहरूको जुन के त्यो इन्सिडेन्ट के याद छ?
हजुर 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 हजुर। वेल अहिले कुरा गर्नु पर्दाखेरि म आफै बाइक चढ्छु होइन, तर इच्छा चाहिँ मेरो चढ्ने भनेर भनिरहेको छु होइन। तर देशको क्रिटिकल सिचुएसन हेर्दाखेरि चाहिँ चढ्ने खालको हुन्छ नि सिचुएसन चाहिँ मेरो आइसक्यो होइन, आइसकेको छ होइन।
एकदम एकदम अहिलेको जुन यो अवस्था, जुन अहिलेको हालचालको हेर्ने हो भने त बरु मान्छे पैदल हिँड्न तयार छ होइन,
हजुर हजुर हजुर। गाडीको त्यो जुन दृश्यहरू देख्दाखेरि चाहिँ सकिँदैन।
पब्लिक गाडी पाउन गाह्रो छ, गाह्रो छ होइन।
तर हुन पनि होइन, कुन कुन चाहिँ संविधानमा लेखाएको छ र एउटा चलेको गायकले चाहिँ माइक्रो चढ्नु हुँदैन हौ, त्यो चढ्नु पाएन।
एकदम होइन। यो वेल तपाईँले जुन भन्नुभयो सन्तोष खड्की सादा जीवन होइन, सिम्पल होइन, तर जुन मिडियामा प्राय अब एउटा म दर्शक भ्यूबाट भन्छु है, तर फ्यानहरू दर्शक भ्यूले चाहिँ जुन भन्छन्, जुन यो कला क्षेत्रमा लागेका कलाकारहरू जति पनि सिङ्गरदेखि होइन, अब एउटा पब्लिक फिगरहरूको चाहिँ अलि एटिच्युड बढी हुन्छ भन्ने सुन्नमा आउँछ नि त, कि सन्तोष खड्की पनि त्यस्तै भित्र पर्छ कि?
हजुर, म त एकदम सिम्पल लाइफ जिउने मान्छे हो। हजुर। त्यो चाहिँ मैले मेरो आफ्नो बारेमा भन्नुपर्दाखेरि चाहिँ होइन, अघि नै मैले भनिसकेँ म एउटा साधारण व्यक्ति हो होइन। अब त्यो चाहिँ कस्तो हुन्छ भने छन् अब म जस्तै गायकहरू धेरै छन् नेपालमा है, जसले चाहिँ आफ्नो माध्यम बनाएको हुन्छ कसरी चल्ने कसरी बन्ने भनेर होइन।
अनि कतिपय कामहरू उनीहरूले अब लाइक एटिट्युडले नै गरे हुन्छ होइन, कसैको अब नबोलिकन चुप्पो लगाएर मात्र बस्ने, नबोल्ने कुरालाई पनि वेट बढाउने अरे। अब सेलिब्रिटीहरूको यो एउटा क्लासेस हुन्छ कि, अब त्यो मैले अघि नै भनिसकेँ कि मेरो अब मैले कुनै क्लासेस लिएको छैन होइन। मलाई चाहिँ अब एउटा सिम्पली लुक मनपर्छ होइन, अब इजी लुक्सहरू मनपर्छ मलाई, इजी कुराहरू मनपर्छ।
स्वागत छ ब्रेक पछि सन्तोषजीलाई पुनः।
धन्यवाद।
सन्तोष खड्की
हजुर।
र बेबी I love you,
हजुर।
किनभने मैले बारम्बार बेबी I love युलाई जोडिरहेको छु, किनभने म स्वयं पनि त्यो गीतको फ्यान हुँ।
हजुर।
भन्नुपर्दा म पनि सन्तोष खड्कीको फ्यान हुँ
धन्यवाद, एकदम धन्यवाद। हजुर
होइन। बेबी I love you यसलाई चाहिँ हामी एकचोटि फेरि सन्तोष खड्कीको स्वरबाट सुन्न चाहन्छु र फ्यानहरूलाई baby I love युको विषयमा के
हजुर। ओके, baby I love you कुरा गर्नु पर्दाखेरि अब मैले भनिहालेँ एउटा सिम्पल सङ हो होइन, जुन गीत चाहिँ एउटा लभ सङमा आधारित छ, रोमान्टिक फ्लेभरहरू आउँछ होइन। अब त्यो गीत गुनगुनाउँदाखेरि ना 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 आएर यो खालको फिल जब गाउँदाखेरि उसको जसले गाएको हो उसको गर्लफ्रेन्डको लागि गाएको हो यो सङ, त्यो खालको उसको हृदयदेखि चाहिँ फ्लेभर आउँछ कि त्यो रोमान्टिक फ्लेभर। यो गीत तपाईँको 5 वर्षकोदेखि होइन 50-60 वर्षको उमेरका मानिसहरूलाई चाहिँ अब टार्गेट गरेर गाएको हो मैले होइन। अब ठ्याक्कै सोचेको जस्तो त भएन होइन, तर 90% चाहिँ हाम्रो नेपालका हुन्छ नि सङ्गीतप्रति माया राख्ने मान्छेहरूले चाहिँ रुचाइदिएको छ यो सङ।
कि बेबी I love you प्रेमी जोडीहरूको लागि मात्र बनेको
होइन होइन, त्यो अब यो तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। म मेरो मम्मीको लागि नै गाउँछु यो गीत। घरमा के भयो भने चाहिँ अब ढिला घर आयो भने चाहिँ होइन, किन ढिलो घर आएको भन्छ, बेबी I love you भन्दाखेरि मेरो मम्मीको फेसमा अटोमेटिक स्माइल आउँछ होइन यो कुराले।
खुसी होइन। Love I love you, I love you त हामी जसलाई पनि भन्न सक्छौँ।
हजुर हजुर, जसलाई पनि भन्छु।
जस्तै अहिले मैले म सन्तोष खड्कीलाई भन्न चाहन्छु, किनभने मलाई बेबी I love you मनपर्छ होइन।
हजुर
मेरो एज अ सिङ्गर भनेपछि म सन्तोष खड्की जुन गीत तपाईँको मैले सुनेँ, म आफै पनि फ्यान भएँ होइन।
हजुर, धन्यवाद त्यसको लागि।
अनि भनेपछि सन्तोष खड्कीले प्रेमी जोडीको लागि गीत गाएको हो कि सन्तोष खड्कीलाई पनि हुन्छ नि त कतिपय घटनाहरू सिङ्गिङ धेरै कन्ट्रोभर्सी उठ्छन् होइन, स्क्यान्डल मचाएको हुन्छ कतिपयले आफू चल्नको लागि पनि होइन।
हजुर हजुर हजुर।
कतै सन्तोष खड्कीको पनि त्यो ट्रेजेडी परेर यो भनौँ न एक किसिमको प्रेममा उतार चढाव आएर कतै सन्तोष खड्कीले पनि यो गीत गाउनु भएको हो कि?
खास त्यस्तो त केही पनि होइन होइन। एउटा दिनमा चाहिँ एउटा सबैजनाको 1 आवर चाहिँ मेरो थिङ्किङ अनुसार चाहिँ 1 आवर चाहिँ एउटा ह्याप्पी our हुँदो रहेछ कि। अब कसैको त्यो टाइममा चाहिँ अब हुन्छ नि गिटार बजाउनु पर्ने, कसैको त्यो गाउनु पर्ने। मेरो पनि त्यो खालको इन्भाइरोमेन्ट दिनमा एक दिन हुन्थ्यो कि 1 घन्टाको चाहिँ त्यो ह्याप्पी our हुन्थ्यो। त्यो चाहिँ मेरो साँझको बेला हुन्थ्यो 5 बजेपछि। 5 बजेपछि मलाई सन्तोष खड्कीलाई चाहिँ कसैले गिटार दियो भने होइन, गिटार दियो भने या कसैले चाहिँ ल गीत गा न मेरो लागि भनेर गाइदियो भने चाहिँ सन्तोष खड्कीले चाहिँ त्यो टाइममा चाहिँ लेख्न नि सक्छ, गाउन नि सक्छ, कम्पोज नि गर्न सक्छ
मल्टी ट्यालेन्ट,
भन्नुहुन्छ भने म केही भन्दिनँ। अनि त्यो टाइम चाहिँ मेरो एकदम ह्याप्पी our थियो।
भर्सटाइटल, मल्टी ट्यालेन्ट
ह्याप्पी our हुँदाखेरि चाहिँ म भनौँ न अब फिलै रोमान्टिक आइसकेपछि डेफिनेटली कुराहरू पनि अब रोमान्टिकै आउँछ। त्यो टाइममा चाहिँ मैले कम्पोज गरेको सङ हो। अनि त्यसपछि चाहिँ यो गीतलाई चाहिँ म एकदम रोमान्स फ्लेभरमा चाहिँ ढाल्छु भनेर चाहिँ मैले निकालेको थिएँ, कम्पोज गरेँ। डेफिनेटली राम्रो भयो त्यो कम्पोज। आज आएर
हामी सुन्न सक्छौँ अहिले।
स्योर सुरु गर्छु। आँखामा आएर मनमा, मनदेखि मुटुमा, मुटुदेखि मेरो आत्मामा। I feel I'm in love with you, baby. I'm scared of losing you. I want to spend my whole life with you. Baby, I love you. Baby, I love you. Thank you. Thank you very much.
धन्यवाद। Baby I love you.
हजुर
अब आजको तपाईँलाई जुन हामीले इन्भाइट गरेको छौँ, स्पेसल्ली यो सङलाई नै हामीले इन्डिकेट गरेका छौँ।
हजुर
यो पछाडि अहिलेको तत्काल नयाँ कुन निकाल्नु?
अहिले मैले रिसेन्टली म ट्राभल गरेको थिएँ, प्रोग्राम गरेको थिएँ मैले, फुकेटमा गरेको थिएँ होइन, जहाँ चाहिँ अब हाम्रो अब इन्डियन सुपरस्टारहरू आएर गर्छन्। फुकेटको फिफी आइल्यान्ड भन्ने ठाउँमा गएको थिएँ, त्यहाँ हामीले सुट गरेँ, हाम्रो इन्टायर टिमले सुट गऱ्यो। मेरो सानो सानो सहर भन्ने चाहिँ अहिले युट्युबबाट अपलोड भएको छ। एकदम राम्रो सङ बनेको छ, like same baby I love you टाइपको बनेको छ होइन। त्यो सङ बनाएछ, एकदम रुचाइदिएको छ। अहिले रिसेन्टली रिलिज भएको कारणले चाहिँ मेरो पर्सनल कामहरूले गर्दा चाहिँ म त्यति चाहिँ त्यो गीतलाई चाहिँ मैले पुस गर्न सकेको छैन। तर अब यो प्रोग्राम मार्फत चाहिँ म के भन्न चाहन्छु भने चाहिँ एकचोटि युट्युबमा एकचोटि सन्तोष खड्की टाइप गरेर चेक गरेर हेर्नुहोस्। मेरो बेबी I love युको फ्लेभर जस्तो गीतहरू मैले 3-4 वटा गाएको छ, जसलाई चाहिँ फलो गरिदिनुहोस्, मन पराइदिनुहोस्।
डेफिनेटली हामीलाई आशा छ दर्शकहरूले पनि जसरी बेबी I love युलाई र सन्तोष खड्कीलाई माया गर्नुभएको थियो, तपाईँको यो तत्कालको जुन रिलिज गर्नुभएको छ त्यसले पनि पक्कै पनि न्याय पाउनेछ।
माया हजुर हजुर
अब एकैछिन तपाईँको व्यक्तिगत जीवनतिर जाउँ।
हुन्छ
सन्तोष खड्की होइन, बेबी I love you त्यहीसँग टच छौँ हामी।
हजुर हजुर
I love you कहिले भनिएको छ कि पाउनु भएको छ? कसलाई यदि तपाईँलाई, मैले तपाईँलाई क्वेसन गरेँ है, अनि तपाईँ I love you भन्नु पऱ्यो भने कसलाई भन्न चाहनुहुन्छ?
हजुर। अहिलेसम्ममा अब त्यस्तो कुनै खालको भनौँ न अब I love you नै भन्ने खालको हुन्छ नि, अब समन स्पेसल चाहिँ मैले अहिलेसम्म भेटेको छैन होइन।
छैन।
धेरै प्रस्तावहरू आए होइन, अब एज अ एउटा सिङ्गर होइन, एज एउटा सेलिब्रिटीको नाताले चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ म हृदयमा राख्छु उहाँहरूको माया होइन। मैले एक्सपेक्ट के मात्र गरेको छ भने म एकदम मायाको भोगी हो कि, त्यसमा मलाई माया मात्रै चाहियो कि होइन। त्यसको लागि म बेबी I love you जस्तो टाइपको गीतहरू सदाभर गाइरहनेछु। र मैले मेरो लाइफमा जब म राइजमा आउनुभन्दा अगाडि सन्तोष खड्की भनेर गायक भनेर चिन्नु अगाडि चाहिँ मैले एकजना व्यक्तिलाई चाहिँ मैले भनेको थिएँ है, I love you भनेर भनेको थिएँ होइन। अब त्यो प्रेम प्रस्ताव चाहिँ अस्वीकार भएको थियो त्यतिखेर होइन। आज आएर चाहिँ त्यसले टिभीमा हेर्छ होला, म त्यसलाई चाहिँ
ए बाबाजीका ठोक्ने।
अनि त्यही हो, अब अहिले त अब त्यही हो, अब धेरै आउँछन् प्रस्तावहरू होइन। अब तपाईँ मेरो हुन्छ नि एकदम हृदयदेखिको मान्छे, तपाईँको गीतहरू सुन्छु, आवाजहरू सुन्छु, मलाई एकदम मनपर्छ। कहिले नछुट्नुहोस्, मिडिया लाइनहरू गर्दै गर्नुहोस्, हामी अपेक्षा गर्छौँ तपाईँलाई, सपोर्ट गर्छौँ, माया गर्छौँ भन्छौँ है, एकदम खुसी लाग्छ। तर कसैलाई पनि मैले लभ you to या हुन्छ नि लाइक अब म्यारिड लाइफमा लाने त्यस्तो कुराहरू चाहिँ मैले कहिले पनि गरेको छैन। अहिलेसम्म स्टिल सिङ्गल नै छु र भविष्यमा पनि अझ 3 वर्ष जति सिङ्गल नै हुने विचार छ।
ए 3 वर्ष अझै, 3।
3 वर्षभित्रमा सबै कुराहरू
फेसबुकमा कतिको?
अलमोस्ट दिनमा केही नभए पनि 25 देखि 30 जनाको फ्रेन्ड रिक्वेस्टहरू आउँछ। अब सबैलाई चाहिँ कन्फर्म गर्न पोसिबल छैन है, जुन चाहिँ म्युचुअल फ्रेन्ड्सहरू धेरै छन् अनि जुन चाहिँ अब फ्यामिलीबाट बिलोङ गर्छन् होइन, उहाँहरूलाई चाहिँ म गर्छु।
स्वागत छ दर्शकवृन्दहरू यो छोटो विश्रामपछि र सन्तोषजीलाई पनि।
धन्यवाद फेरि पनि।
सन्तोष खड्कीजी सिङ्गर
हजुर हजुर
जुन अहिले चर्चामा हुनुहुन्छ जुन गायन क्षेत्रमा,
हुनुहुन्छ। हजुर हजुर
बेबी I love you यो जुन एराउन्ड 20देखि 30 लाखको
हजुर हजुर
भ्युर्स जुन तपाईँले सामाजिक सञ्जाल मार्फत पाउनुभएको छ र अब रिसेन्टली तपाईँले जुन गर्नुभयो र आगामी के छ तपाईँको?
हजुर। मेरो प्रोजेक्टहरूको कुरा गर्नुपर्दाखेरि मसँग धेरै राम्रो गीतहरू छ, आरएनबी सङ्ग्सहरू छ, लभ सङ्ग्सहरू छ, मैले लेखेका, मैले कम्पोज गरेका गीतहरू छन्। अब स्टुडियोहरू पनि धाइरहेको छु। अब देशको यो क्रिटिकल सिचुएसनले मात्र हो अलिकति अब ढिलो चाँडो भइरहेको। म चाहिँ फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने मैले गरेको प्रोजेक्टहरू एकदम राम्रो छ। आरएनबी सङ्ग्सहरू जतिजनाले चाहिँ बेबी I love you सङलाई चाहिँ फलो गर्नु भएको छ, त्यही खालको सङहरू मैले गाएको छु। एकदम मिहिनेत गरेको छु मैले सङमा होइन।
दर्शकहरूलाई भन्दा नि मलाई हतार भइसक्यो कहिले चाहिँ रिलिज होला र होइन, किनभने I'm doing होइन समथिङ न्यू, किनभने फर्स्ट टाइम I did rap के होइन, मैले ऱ्याप गरेको छु कि फर्स्ट टाइम, तर त्यो गीत एकदम राम्रो बनाएको छ होइन। अन्त बोली तिम्रो मिठो सधैँ हुँदैन, मनको कुरा पुग्न मलाई आउँदैन, अब कसरी बुझाउँ भन। त्यसपछि सन्तोष खड्कीको ऱ्याप आउँछ होइन।
भनेपछि अबको श्रोताबिन जुन दर्शकहरूले तपाईँलाई ऱ्यापमा पनि देख्नुहुनेछ।
यस, अब यो मेरो न्यू टेस्ट हो होइन।
न्यू टेस्ट
विशेष गरी चाहिँ सन्तोष खड्कीले अलि न्यू निकालिदिएको हुने भन्ने खालको दर्शकहरूलाई चाहिँ, सबै दर्शकलाई भनौँ न, सबै मेरा प्रिय दर्शकहरूलाई, मेरा प्रिय फ्यामिलीहरूलाई, तपाईँलाई, हजुरलाई, सबैलाई चाहिँ यो गीत मलाई पस्किन मन लाग्नु एकदम हतार भइसकेको छ कि अलमोस्ट अडियोको काम सकिसकेको छ, भिडियो बाँकी छ। भिडियो चाहिँ अब देशको क्रिटिकल सिचुएसन भएकोले अलिकति ढिला मात्र भएको हो र त्यही भन्न चाहन्छु होइन। अब हेरिदिनुहोस् होला, युट्युबमा सर्च गरेर हेरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, माया गरिदिनु होला, किनभने तपाईँको माया र तपाईँको सपोर्ट यो सन्तोष खड्कीको लागि अक्सिजन बराबर हुनेछ।
होइन, सन्तोष खड्कीलाई आज जुन पब्लिकले माया गर्थेन भने सन्तोष खड्कीले भन्नै पर्दैन होइन।
हजुर हजुर
मलाई लाग्छ सन्तोष खड्कीले मलाई माया गरिदिनुहोस् भनिराख्नै पर्दैन जस्तो लाग्छ। अलरेडी तपाईँलाई माया छ होइन, जुन यो प्रोग्राममा आउनुभयो गसिप स्ल्याप्समा होइन, अनि हामीलाई पनि चाहना थियो कि सन्तोष खड्कीजीलाई हामी इन्भाइट गरौँ र उहाँको केही व्यक्तिगत जीवनहरू खोतालौँ होइन।
हजुर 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 हजुर।
खुसी लाग्यो तपाईँसँग।
मलाई पनि एकदम खुसी लाग्यो।
अब एकैछिन म तपाईँको बाल्यकालमा फर्किन चाहन्छु।
हजुर,
यो साङ्गीतिक यात्रा लागेको लगभग तपाईँको कति वर्ष भयो र तपाईँ कसरी इन्सपायर हुनुभयो?
इन्सपायर हुनुभयो। म बाल्यकालमा भन्नुपर्दा एकदम चकचके थिएँ म।
ए
चकचके थिएँ एकदम, हुन्छ नि लाइक अब साथीहरूले त मलाई त बाँदर हो क्या भन्थ्यो, तर पनि त्यो कुराहरू त अब चकचके भएपछि जसलाई पनि त बाँदर हो भनेर सोधिहाल्नु थियो। अब इन्सपायरको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले भनिहालेँ अघि नै, हाम्रो टोलमा चाहिँ एउटा मन्थली चाहिँ एउटा मासिक प्रोग्रामहरू हुन्थ्यो कि जसमा चाहिँ हामीले सबैले पार्टिसिपेट गर्नुपर्ने हुन्थ्यो। आज पनि त्यो टोलमा जुन म जहाँ चाहिँ म बर्न भएको, जहाँ चाहिँ मेरो जन्म भएको, त्यो ठाउँमा 90% बच्चाहरू चाहिँ ट्यालेन्टेड छ। कुमारीपाटी इटी टोल, वडा नम्बर 19, जहाँ चाहिँ म जन्म भएको हो, म जन्म भएको ठाउँमा त्यहाँ चाहिँ 80% बच्चाहरू, 90% बच्चाहरू अहिलेसम्म पनि ट्यालेन्ट छन्। किनभने they have talent के, किनभने जुन टाइममा मेरो बाल्यकाल थियो त्यो टाइम नै अहिलेसम्म सबैजनाले फलो गर्दो रहेछ कि। मन्थली एउटा मासिक प्रोग्राम हुन्थ्यो, त्यो मासिक प्रोग्राममा सबैजनाले भाग लिनुपर्ने थियो। भाग लिँदाखेरि जसमा के ट्यालेन्ट छ त्यो चाहिँ देखाउनु पर्ने हुन्थ्यो कि। त्यो देखाइसकेपछि चाहिँ एकले अर्को जसले चाहिँ जुन कुरामा कम्फर्टेबल हुन्थ्यो त्यसले गर्थ्यो। जस्तै अब मलाई गिटार बजाउन आउँथ्यो, मलाई गाउन आउँथ्यो, सो मैले गरिदिएँ त्यतिखेर। त्यो कुराहरू उनीहरूले सुनेर चाहिँ होइन लाइक फेरि एकचोटि गाइदिएन भन्ने खालको वान्स मोर भनौँ न, त्यो टाइममा चाहिँ मेरो आइडिया थियो, किनभने नो मोर सरी भन्थेँ कि त्यतिखेर।
ए
तर यो कुराहरूलाई चाहिँ अब त्यो पछाडि छाडेर कुरा गर्नुपर्दा त्यो कुराहरूले चाहिँ मलाई एकदम उ गर्यो।
होइन, हामीले सुन्नमा सुनेको थियौँ सन्तोष खड्कीको जुन एउटा सिङ्गिङ छ, जुन गायन क्षेत्र छ, सुन्नमा आएको थियो कि उहाँले केही कुनै त्यस्तो फर्मल लिनु भएन भने यो के सत्य हो?
किनभने या मैले कुनै पनि सत्य एकदम अनेस्टली भन्नुपर्दाखेरि मैले कुनै सङ्गीत विद्यालय मैले जोइन गरेको छैन, कुनै म्युजिक एकाडेमी मैले गएको छैन। किनभने बच्चैदेखि त्यो कुराहरू ममा थियो होइन, मैले गाएँ, मैले गरेँ होइन, गरेँ र आफैले चाहिँ जज गर्ने बेसी भएको कारणले पनि सायद मलाई कुनै पनि सङ्गीत विद्यालय चाहिँ जानु नपर्ने खालको माहौल चाहिँ त्यतिखेर बनिदियो है। तर मेरो अहिलेको सिचुएसनमा चाहिँ अब कसैले सोद्धाखेरि चाहिँ अब मलाई चाहिँ अब चाहिँ लिनु पर्ला कि जस्तो लागेको थियो कि। अनि म गएको पनि थिएँ एउटा है, सुरसला भन्ने हो कि केमा चाहिँ एउटा एकाडेमीमा गएको थिएँ। अनि त्यहाँ मैले बसेर म यस्तो यस्तो सन्तोष खड्की हो, मेरो यस्तो यस्तो गीत छ भनेर मैले त्यहाँनिर पर्फर्म गर्दाखेरि चाहिँ होइन, टिचरले भन्नुभयो तपाईँ मलाई सिकाउनु न बरु भनेर।
यो कुरा मैले जोडेँ होइन। त्यसो भए अब के भनौँ हामी, सन्तोष खड्की एउटा गड गिफ्टेड
गड गिफ्टेड नै भनौँ न, किनभने म एकदम धार्मिक प्रवृत्तिको मान्छे, भगवान् चाहिँ म एकदम मान्छु है, गणेशदेखि लिएर उसको बाउ आमा सबैलाई मान्छु होइन।
ए अनि भगवान्
सो मलाई भगवान्ले नै यो चिज दिएको जस्तो लाग्छ है। हुन्छ नि,
फ्यामिली सपोर्ट
फ्यामिली सपोर्टमा त मेरो भनिहालेँ, मेरो ड्याडी नै अब हुन्छ नि अब गाउनुहुन्थ्यो। मेरो अलमोस्ट मेरो फ्यामिलीमा काकादेखि लिएर भाइहरूदेखि लिएर सबैजनालाई एउटा एउटा इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्थ्यो।
ए
सो इन्भाइरोमेन्ट, घरकै इन्भाइरोमेन्ट एउटा म्युजिकल थियो कि।
अब भन्नै परेन, किनभने जब कुनै घरमा तपाईँको पार्टिसिपेट त त्यहीँ रहेछ नि त, अडिसन त्यहीँ दिनुपर्ने होइन, अनि किन पाठशाला धाइरहनु पऱ्यो नि त।
सही कुरा हो, किनभने उहाँले नै अब यसरी इम्प्रुभ गर है, यो भएको छैन भन्ने कुराहरू भनिन्थ्यो त्यतिखेर।
अनि साङ्गीत क्षेत्रमा कतिपय सुन्न पाइन्छ होइन, कतिपयको फ्यामिलीले सपोर्ट नगरेको अवस्था यो हुन्छ होइन, त्यो धेरै छ, त्यो सुन्न पाइन्छ।
छन् त्यस्तो मान्छेहरू पनि छन्, धेरै छन्।
तर सन्तोष खड्कीको चाहिँ त्यो सुन्न पाइएन।
थिएन, बच्चैदेखि ड्याडीले चाहिँ अब एउटा रुचि देखाएको भएको कारणले चाहिँ अब गिटार किनिदिनु हुन्थ्यो।
अनि गिटार भोकल पनि धेरै सजिलो भयो। अनि त्यसपछि मम्मीहरूले पनि अब गाइरहनुहुन्थ्यो होइन, अनि सँगै बसेर गाउँथ्यौँ मम्मीसँग पनि ख्यालठट्टा गर्दाखेरि। हजुरबा त्यत्तिकै मिल्थ्यौँ हामी, हजुरबा हामी सँगै रेस्लिङ हेर्नुपर्ने मान्छेहरू हामी है, अनि त्यो कुराहरू गर्नुपर्ने फिल्मको कुराहरू। अनि सो अब त्यही कुराले चाहिँ मलाई एकदम सजिलो भयो मेरो लाइफ, पर्सनल लाइफमा चाहिँ म अगाडि बढ्नलाई गायन क्षेत्रमा। र यस्ता धेरै कुराहरू छन् जुन कि मान्छेहरूले चाहिँ मलाई एकदम हुन्छ नि सपोर्ट गरिदिएका, माया गरिदिएका छन्, जसको लागि चाहिँ म एकदम उहाँ व्यक्तिहरूलाई चाहिँ ह्याजअप गर्न चाहन्छु एउटै यो प्रोग्राम मार्फत।
सम्झिन चाहनुहुन्छ। खुसी लाग्यो सन्तोषजी तपाईँसँग।
हजुर, मलाई पनि।
हामी आशा गर्नेछौँ तपाईँका आगामी दिनहरू अझ तीव्रताका साथ अगाडि बढुन् र तपाईँको साङ्गीतिक यात्रा पनि अहिले 30 लाखले हेर्नु भएको छ भने हामी आशा गरौँ यसको डबल त्रिपल चौबल र फेरि तपाईँलाई हामी गसिप विथ स्ल्याब्समा फेरि पुनः बोलाउन पाऊँ होइन।
हजुर, एकदम म पनि एकदम आभारी छु, तपाईँले बोलाउनु भयो गसिप विथ स्ल्याबमा होइन, बोल्ने मौका दिनुभयो होइन, एज एउटा भनौँ न गुड फ्रेन्डको हिसाबले भए पनि होइन, यसमा म पनि आभारी छु, हृदयदेखि आभारी छु।
यो हाम्रो तपाईँको अब आउने जुन साङ्गीतिक क्षेत्रमा जुन उदयमान कलाकारहरू आउँदैछन्, जुन नयाँ जुन यो क्षेत्रमा खुट्किलो चढ्ने क्रममा छन्, पाइला राख्ने क्रममा छन्, जो फ्यानहरू छन् होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई एउटा सङ्गीत एउटा माध्यम हो, उहाँलाई चाहिँ एउटा चिज मात्र भन्न चाहन्छु, एउटा सङ्गीत एउटा माध्यम हो जसले चाहिँ हामीलाई देश विदेश चिनाउन सक्छ। अब जस्तै अब हाम्रो नेपालमा हिमाल छ, धरहरा छ थियो भन्ने खालको अब भएको त्यो चिज सबै 2072को त के कुरा गर्ने होइन, लगिसकेको छ। सङ्गीत एउटा माध्यम रहेछ, मैले मेरो पर्सनल लाइफमा बुझेअनुसार सङ्गीत एउटा माध्यम रहेछ जसले चाहिँ हामीलाई नेपालीको सङ्गीत र नेपाली मान्छेले गाएको भनेर चाहिँ इन्टरनेसनल लेभलसम्म पुऱ्याउन सक्दो रहेछ।
दुःखदायक नै छ।
जस्तै अरू देशमा चाहिँ कसरी चिनाउने त भन्ने एउटा माध्यम रहेछ कि सङ्गीत। त्यो सङ्गीतको माध्यमले चाहिँ हामीले चाहिँ हाम्रो नेपाली गीतहरू हुन्छ नि, अब बाहिर बस्ने अब हाम्रा नेपाली दाजुभाइहरू र अरू वर्गका मान्छेहरूलाई चाहिँ हामीले सुनाउन सक्दो रहेछ र उनीहरूलाई मन पऱ्यो भने चाहिँ हृदयदेखि इज्जत गर्दो रहेछ सङ्गीतमा। भनेपछि कसले गाएको नेपाली, कसले गाएको नेपाली, सङ्गीत कस्तो नेपाली, यो एउटा माध्यम रहेछ मेरो फिलिङ्स अनुसार चाहिँ, मेरो पर्सनल फिलिङ्स अनुसार त्यसरी चाहिँ आयो कि यो कुराहरू।
सन्तोष खड्की जुन गायक पछि गएर के जुन अहिले अब पछिल्लो क्रम साङ्गीतिक क्षेत्रमा जति पनि हाम्रा सिङ्गरहरू छन्, गायकहरू छन्, नायक हुने क्रम छ। सुनेको थियौँ सन्तोष खड्की कुनै जमाना डान्स पनि राम्रो गर्नुहुन्थ्यो अरे, कतै
म नायक चाहिँ होइन, बरु नालायक चाहिँ हुनसक्छु होला है यदि म फिल्म लाइनमा गएँ भने। तर यो एउटा के भने चाहिँ अब इच्छा चाहिँ छ है, बच्चादेखि म हिरो बन्छु है,
इच्छा थियो होइन। यो जुन छ नि अब गायनबाट अरे गायकबाट नायकमा, नायकबाट गायकमा जानु त्यो सामान्य छ। हामी कलिउडदेखि बलिउड हलिउडसम्म जहाँ पनि जान्छौँ होइन।
सामान्य चाहिँ
अब नायकबाट गायनमा पनि छिरहेका छन्, गायनबाट नायकतिर पनि छिरहेका छन्। भनेपछि भोलि के हामीले आशा गर्न सक्छौँ कि तपाईँ यो गायन क्षेत्रमै निरन्तरता लागिरहनुहुन्छ?
डेफिनेटली आशा गर्न सकिन्छ, किनभने स्क्रिप्ट अफर पनि भएको थियो है, तर मैले त्यो चाहिँ अब भनिरहनु पर्दैन कि अब होइन यो के कुरा हो यो भनेर मैले त्यो स्क्रिप्ट चाहिँ मैले लिएन होइन, किनभने मेरो पर्सनल लाइफमा धेरै कामहरू मैले गर्नुपर्ने थियो।
ए
किनभने मलाई पहिला सुरु चाहिँ एउटा गायनी क्षेत्रमा नै राम्रोसँग तीव्रता जमाउनु छ, त्यसपछि चाहिँ अब अगाडि कुराहरू भइहाल्छ र त्यही हो, अब गर्दैछु होइन, हेरौँ होइन। अब मैले चाहिँ मेरो लाइफमा के सोचेँ भने चाहिँ मैले के चाहिँ दिन सक्छु है नेपाली इन्डस्ट्रीलाई चाहिँ के चाहिँ योगदान दिन सक्छु, त्यसबाट मलाई बेनिफिट होस् या नहोस् तर म दिन्छु, त्यो खालको चाहिँ। अब त्यसमा फिल्म नै पर्छ भने चाहिँ होइन, फिल्म पर्छ भने म डेफिनेटली हजुरहरूको लागि, हामीलाई प्रिय दर्शकहरूको लागि
भनेपछि हामी के बुझ्छौँ अब सन्तोष खड्कीलाई यदि मन पर्यो या अफर आयो भने गायक मात्र होइन, हामी नायकको रूपमा पनि देख्न सक्छौँ।
हुन्छ। यदि मलाई स्क्रिप्ट चित्त बुझ्यो भने, यदि त्यो स्क्रिप्ट चाहिँ हुन्छ नि अब लाइक मेरो क्यारेक्टरसँग म्याच गर्छ भने चाहिँ म डेफिनेटली गर्छु। र मलाई जहाँसम्म लाग्छ कि यदि ममा न्यू फ्लेभर चाहिँ चाहेको हो मेरो प्रिय दर्शकवृन्दहरूले हो भने चाहिँ होइन, मलाई फिल्म गर्नु पर्दैन, म गीत मार्फत नै उहाँहरूलाई पुऱ्याउन सक्छु यो कुरा।
सन्तोषजी, हामी प्रोग्रामको अन्त्यतिर आएका छौँ। दर्शकवृन्दहरू, म अन्त्यमा तपाईँलाई केही सर्ट क्वेसनहरू गर्न चाहन्छु। गायनमा सम्झिनु पर्दा कुन गायकलाई सम्झिनुहुन्छ?
म त सम्झिनु पर्दाखेरि स्वर्गीय नारायण गोपाललाई सम्झिन्छु है, अरुण थापा
अस्ति भर्खरै हामीले मनायौँ।
अनि अरुण थापाज्यू है, उहाँको चाहिँ अब शालिग पनि बनेछ अहिले सानेपा चोकमा होइन, उहाँहरूको लागि। अब साथीहरूको कुरा गर्नु पर्दाखेरि अब कमल खत्री होइन,
कमल खत्री,
कमल खत्री, इन्दिरा जोशी, प्रार्थना शाक्य दिदी होइन, यिनीहरूलाई सम्झन्छु। They are very good talented होइन।
होइन, उहाँहरू पनि ट्यालेन्ट हुनुहुन्छ होइन, तपाईँ पनि ट्यालेन्ट हुनुहुन्छ, हामी सबै ट्यालेन्ट छौँ। जुन कला क्षेत्रमा लागेको छु, ट्यालेन्ट बिना कोही पनि यहाँ आउन सक्दैन। कला भनेको एउटा यस्तो माध्यम हो जसले चाहिँ दुःख, पीडा, वेदनाहरूलाई चाहिँ भुलाउने। 2072 सालमा जुन हाम्रो भूकम्प गयो, सुन्नमा धेरै गीतहरू सुन्यौँ, धेरै सिङ्गरहरूको होइन, खुसी लाग्यो। उहाँहरूले जुन दुखी मनहरूलाई अलिकति भए पनि उहाँ साङ्गीतिक यात्रा जुन साङ्गीतिक क्षेत्रबाट मलम लगाइदिनु भयो होइन। हामी आशा गर्नेछौँ भोलि सन्तोषजीले पनि हरेक दर्शकहरू, हरेक श्रोताहरूको मन छुनुहुनेछ होइन। र सन्तोषजीलाई सदा यसरी नै हामीले माया गर्न पाइराखौँ र हाम्रो प्रोग्राममा पनि उहाँलाई बोलाइराख्न पाऊँ होइन। उहाँको उत्तर उत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ।